हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले यही च्याप्टर 3 अन्तर्गत नै रहेर बिजनेस लको च्याप्टर 3 अन्तर्गत नै रहेर चाहिँ हामीहरूले के को बारेमा छलफल गरेका थियौँ भन्दाखेरि हराएको वस्तु भेटाउने व्यक्ति भनेको को हो, त्यस्तै गरी वस्तु कस्तो अवस्थामा हराएको हुन्छ त, अनि पछि कति वर्षसम्म यसको हदम्याद हुन्छ त, अनि फेरि यसका कर्तव्य हराएको वस्तु भेटाउने व्यक्तिका अधिकार कर्तव्यहरू के के रहेका हुन्छन् त भनेर केही जानकारी लिएका थियौँ भने आजको अहिलेको क्लासमा चाहिँ हामीहरूले फेरि यही च्याप्टर 3 अन्तर्गत नै रहेर के को बारेमा कन्सेप्ट लिनेछौँ भन्दाखेरि धितो र धरौट सम्बन्धी करार भनेको के हो त भनेर चाहिँ यसको बारेमा हल्का कन्सेप्ट लिनेछौँ ल। अब नर्मल्ली हाम्रो धितो धरौट भनेको कस्तो भन्दा जस्तै बन्दकी राख्यो भन्छ नि, ब्याङ्कमा धितो धरौट राखेर यति ऋण लिएछ उसले भनेर भनिन्छ नि, नर्मल्ली हामीहरूले सुनिन्छ नि यत्तिकै कुरा गर्दा गर्दै पनि हो, त्यही नै हो कि हाम्रो धितो अथवा धरौट भनेको के हो भन्दाखेरि हामीले नर्मल्ली भाषामा जस्तो सुन्छौँ नि त्यही हो ल। धितो अथवा धरौट भनेको आफूसँग रहेको केही सम्पत्ति लगेर ब्याङ्कमा धितो धरौट राखेर कुनै पनि आफूलाई चाहिएको नगद हुन्छ नि ब्याङ्कबाट ऋण प्राप्त गर्नु अथवा ब्याङ्कबाट ऋण झिक्नुलाई नै हाम्रो धितो वा धरौट सम्बन्धी करार भनिन्छ। यसमा चाहिँ अलि आफ्नो भाषा मिलाएर लेख्नुपर्ने हुन्छ के। अब के भनेर भन्ने त, कसरी लेख्ने त भन्दाखेरि धितो अथवा धरौट राख्दाखेरि के कस्ता सम्पत्तिहरू, कस्तो कस्तो प्रकृतिको सम्पत्तिहरू चाहिँ हामीले धितो अथवा धरौट राख्न पाइन्छ भन्दा चल अथवा अचल। चल भनेको चाहिँ हाम्रो उत्तिखेरै क्यासमा कन्भर्ट गर्न सकिने, अचल भनेको चाहिँ हाम्रो उत्तिखेरै क्यासमा कन्भर्ट गर्न नसकिने खालको रहेको हुन्छ ल। हाम्रो चल र अचल दुवै सम्पत्तिहरू नै धितो अथवा धरौट राख्न सक्नुहुन्छ। यसको व्यवस्था चाहिँ हाम्रो मुलुकी देवानी संहितामा गरेको छ ल। चल अथवा अचल जस्तो सुकै सम्पत्ति पनि हामीले धितो अथवा धरौट राख्न सकिन्छ। जुन सम्पत्ति लगेर पनि हामीले धितो र धरौट सम्बन्धी करार गर्न सकिन्छ भनेको ल। यो चाहिँ अब के भनेको छ भन्दाखेरि कुनै पनि व्यक्तिले कसैलाई ऋण दिँदा त्यस्तो ऋणको संरक्षण बापत धितो लिएकोमा, जस्तै कि हामीले ब्याङ्कमा गएर ऋण लिनु पर्यो भने नि त निश्चित हुन्छ नि आफ्नो सम्पत्ति लाल पूर्जा लगाएर त्यो राखेर बन्धक राखेर त्यो जति मात्रामा आफूले ऋण लिन सकिन्छ नि कति तोकेको हुन्छ त निश्चित समय हुन्छ, पर्सेन्टेजको आधारमा दिन्छ के। जस्तै कि हाम्रो सम्पत्ति 100% भयो भने चाहिँ त्यो 100% मध्ये जम्मा 60% मात्र लोन दिने है भनेर हाम्रो ब्याङ्कहरूले नीति आफ्नो नियमहरू जारी गरेको हुन्छ के। हो, त्यो ऋण लिए बापत के धितो राखेकोमा अथवा कुनै काम गराउँदाखेरि सो काम पुरा गर्ने ग्यारेन्टीको लागि कुनै धनमाल धरौटी लिएकोमा अथवा कुनै पनि काम यस्तो काम गरिदिन्छु है ल, मैले यस्तो काम नगरुन्जेलसम्म, यो काम पुरा नगरुन्जेलसम्म चाहिँ तिमीले मेरो यो सम्पत्ति हुन्छ नि, यो वस्तु चाहिँ तिमीसँग लगेर राख यदि विश्वास नभए भनेर भनिन्छ नि। हो, त्यस्तो करारलाई चाहिँ हाम्रो के भनिँदैछ भन्दाखेरि धितो अथवा धरौट सम्बन्धी करार भनिँदैछ। यसलाई चाहिँ हामीले के भन्नु पर्यो भन्दा यदि कुनै पनि व्यक्तिलाई कसैले ऋण दिँदा उक्त ऋणको संरक्षण बापत, अब ऋण दिँदाखेरि त केही न केही संरक्षण त चाहियो नि, अब ऋण खाएर भाग्यो भने भोलि बिहान त्यो ऋण असुल कसरी गर्ने भन्ने कुरा उठ्छ नि त। हो, उक्त ऋणको सम्पत्ति सुरक्षण बापत केही धितो लिएको छ अथवा कुनै पनि काम गराउँदा उक्त काम पुरा गर्छु भन्ने ग्यारेन्टीका लागि कुनै पनि धनमाल धरौट लिएको भए त्यस्तो हाम्रो के मानिने भयो, त्यसलाई भन्दा धितो अथवा धरौट सम्बन्धी करार भएको मानिने भयो भनेको छ ल। यसमा चाहिँ दुईवटा पक्ष रहेका हुन्छन्, एउटा धितो लिने पक्ष, एउटा धितो दिने पक्ष रहेको हुन्छ ल। जहिले पनि हाम्रो धितो दिने पक्षले चाहिँ धितो लिने पक्षलाई मेरो धितो दिनुस् के लिनुस् भनेर आग्रह गरेको हुन्छ ल। त्यसै गरी अब फेरि हाम्रो यो धितो अथवा धरौट सम्बन्धी करार हुनका लागि आवश्यक तत्त्वहरू के के रहेका छन् त, कुन कुन तत्त्वहरूको विद्यमानतामा हाम्रो धितो अथवा धरौट सम्बन्धी करार भएको मानिन्छ त भनेर केही कतिवटा तत्त्व दिएको छ भन्दा हाम्रो 6वटा तत्त्व यहाँ दिएको छ के। यो पनि हामीलाई कहिलेकाहीँ 2 मार्क्समा सोध्न सक्छ अथवा कहिलेकाहीँ 10 मार्क्समा नै सोध्न सक्छ के। धितो धरौट सम्बन्धी करार भनेको के हो, यसका लागि आवश्यक तत्त्वहरू अथवा यसका विशेषताहरू के के हुन् त भनेर सोध्न सक्छ के, त्यसो गरेर सोध्न सक्छ। त्यही भएर हामीले कुनै पनि हुन्छ नि नछुटाइकन पढ्नुपर्ने हुन्छ ल।
अब सुरुमा त के छ भन्दाखेरि सामान्य करारका आवश्यक तत्त्वहरू छ के, जस्तै कि हामीले च्याप्टर टूमा नै रहेर के पढेका थियौँ भन्दाखेरि essential elements of valid contract भनेर 10वटा तत्त्वहरूको बारेमा त पढेका थियौँ नि। प्रस्ताव र स्वीकृति, त्यसै गरी कानुन सम्बन्ध स्थापना गर्ने मनसाय, स्वतन्त्र सहमति, वैधानिक उद्देश्य, वैधानिक प्रतिफल, त्यसै गरी करारीय क्षमता पुरा गर्न सकिने, अनि पछि के अरे अर्को भनेको हाम्रो के छ त भन्दा औपचारिक, त्यसै गरी शून्य घोषित नभएको भनेर यो 10वटा तत्त्वहरूको बारेमा छलफल गरेका थियौँ नि। हो, त्यो तत्त्वहरूको बारेमा चाहिँ हाम्रो के हुन पर्ने भयो भन्दा त्यो तत्त्वहरूको विद्यमान त हुन पर्ने भयो भनेको। ल, यसमा चाहिँ यस अन्तर्गत के लेख्ने भन्दाखेरि जस्तो कि हाम्रो सामान्य करार गर्नका लागि यो यो तत्त्वहरूको आवश्यकता रहेको हुन्छ, त्यसैले हाम्रो यो धितो अथवा धरोहर सम्बन्धी करार गर्नको लागि पनि यो तत्त्वहरूको चाहिँ विद्यमान त हुनु जरुरी रहेको हुन्छ भनेर लेख्ने। ल, त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि सम्झौता। अब करार भनेको हाम्रो सम्झौता नै हो, सम्झौताको विकसित रूप भनेको हाम्रो करार हो भनेर पढेका छौँ नि त अघिल्लो 2 च्याप्टरमा नै हामीले। त्यही भएर भनिन्छ नि 2 च्याप्टर यदि मजाले राम्रोसँग पढ्यौँ भने, मजाले कन्सेप्ट लिएर पढ्यौँ भने चाहिँ हाम्रो त्यसपछिका अन्य च्याप्टरहरूको बारेमा बुझ्न सजिलो हुन्छ भनेका थियौँ नि अगाडिको क्लासमा नै। त्यही हो कि अब सम्झौता जस्तो सुकै करारमा पनि हाम्रो सम्झौता भएको हुन्छ। सम्झौता नभइकन त कुन पक्षले आफ्ना कुन एउटा पक्षका करारका दुई पक्षमध्ये एउटा कुनै दुवै पक्षका अधिकार कर्तव्यहरू के के रहेका छन्, कस्तो कस्तो शर्त अनुसार करारको पुरा गर्ने त, कुन कुन प्रक्रिया अनुसार करार बमोजिमको कार्य गर्ने त भनेर समय अवधि प्रतिफल विभिन्न तरिकाहरू तोकिएको हुन्छ नि। त्यसैले हाम्रो सम्झौता हुनु पनि जरुरी भयो भनेको छ। ल, यो पनि। त्यसै गरी अर्को भनेको कस्तो हुन्छ त भन्दाखेरि वस्तुको हस्तान्तरण। अब वस्तुको हस्तान्तरण भनेको हामीले अब यो डिफिनेसनबाट नै हामी प्रष्ट हुनु पर्यो कि, जस्तै कि हामीले ऋण लिँदाखेरि ब्याङ्कमा गएर त्यो आफ्नो हुन्छ नि वस्तु सम्पत्ति बन्धक नराखेसम्म त हामीलाई ब्याङ्कले दिँदैन नि त, ऋणै दिँदैन नि त। आफूले लिएर जस्तै कि जग्गा छ भने जग्गाको लाल पूर्जा लानु पर्यो, त्यसै गरी गरगहनाहरू छ भने फेरि त्यो गरगहनाहरू लगेर राख्नु पर्यो भनेको हुन्छ नि त। हो, वस्तुको हस्तान्तरण भएको हुनुपर्दछ। ल, हाम्रो यहाँ के भनेको छ भन्दाखेरि धितो र धरोहर सम्बन्धी करारमा वस्तु हस्तान्तरण गरिएको हुनुपर्दछ। जसको सम्पत्ति हो उसैले आफैसँग राखेर धितो वा धरोहर सम्बन्धी करार हुन सक्दैन, किनकि धितो अथवा धरोहर सम्बन्धी करार भनेको त हाम्रो ऋणको कर्जाको सुरक्षा बापत लिएको हुन्छ नि त। त्यही भएर अर्को दोस्रो पक्षसँगबाट हामीले ऋण लिएको हुन्छ, उक्त ऋणको संरक्षण गर्नको लागि हामीले सुरक्षित बापत के दिएको हुन्छ भन्दा आफ्नो स्वामित्वमा रहेको वस्तुहरू हस्तान्तरण गरिएको हुन्छ भनेको के यो चाहिँ। त्यसै गरी सम्पत्तिको प्रकृतिको आधारमा कतिपय सन्दर्भमा वस्तु सम्बन्धी सम्बन्धित व्यक्तिसँगै रहेको भए तापनि कुनै हिसाबले वस्तु हस्तान्तरण भएको मानिन्छ। प्राप्त गर्ने व्यक्तिले त्यस्तो वस्तु कब्जा गर्ने वा आफ्नो नियन्त्रणमा राख्ने सम्मको अधिकार प्राप्त गरेको हुन्छ, त्योभन्दा बढी अधिकार पाएको हुँदैन भनेको के। जस्तै कि जुन धितो अथवा धरोहर दिने व्यक्ति छ नि, दिने पक्ष छ नि, हो त्यसले चाहिँ आफ्नो त्यो धितो बापतको वस्तु चाहिँ आफूसँग राख्ने मात्र अधिकार पाएको हुन्छ, अरू अधिकार पाएको हुँदैन भनेको के यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि सम्पत्तिको प्रकृति। अब कस्तो कस्तो प्रकृतिको सम्पत्ति मात्र हामीले धितो अथवा धरोहरमा राख्न सकिन्छ त बन्धकको रूपमा भनेर भनेको के यो चाहिँ। हाम्रो यसमा के व्यवस्था गरेको छ भन्दा नेपालमा चल अचल जस्तो सुकै प्रकृतिका सम्पत्तिहरू धितो अथवा धरोहर राख्ने गरेको पाइन्छ। मुलुकी देवानी संहिताले हामीले के व्यवस्था गर्यो भन्दाखेरि धितो तथा धरोहर सम्बन्धी करारको प्रयोजनका लागि धनमाल भन्नाले कुनै चल अचल सम्पत्ति तथा सो सम्पत्तिमा रहेको हक वा हक कायम गर्ने कुनै लिखित समेत सम्झनु पर्दछ भन्ने व्यवस्था गरी यसको क्षेत्र व्यापक बनाइएको छ भनेको के। जस्तै कि घर जग्गा भयो भने त घर जग्गा नै लगेर ब्याङ्कमा धितो धरोहर राख्न त मिलेन नि त। त्यो घर जग्गा बापतको कसको नाममा छ भनेर लाल पूर्जा लगेर हाम्रो राखेर ब्याङ्कमा राखेर बल्ल ऋण लिने गरिन्छ। त्यसै गरी नगद अथवा सुन चाँदी भयो भने चाहिँ त्यही सुन चाँदी नै हाम्रो ब्याङ्कमा लगेर धितो धरोहर राखेर निश्चित रकम ऋण आफूलाई जति चाहिएको छ नि त्यो आफूले लिन सकिन्छ भनेको। ल, यो चाहिँ चल तथा अचल दुवै प्रकृतिका सम्पत्तिहरू चाहिँ हामीले धितो अथवा धरोहर राख्न पाइने रहेछ भनेको। त्यसै गरी अर्को भनेको के छ त भन्दा ऋणको सुरक्षाको उद्देश्यले धनमाल हस्तान्तरण गरिएको हुनुपर्दछ भनेको। कस्तो भन्दा ऋणको हाम्रो धनमाल हस्तान्तरणको उद्देश्य भनेको के मात्र हुनु पर्यो त, जुन आफूले लिएको ऋण छ नि हो त्यो ऋणको सुरक्षण बापत मात्र उक्त धनमा लिएको हो भन्ने परेको उद्देश्य नै त्यही हुनु पर्यो, अन्यथा उद्देश्यको लागि चाहिँ लिनु भएन भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ भन्दा पछि फिर्ता गर्ने शर्तमा वस्तु हस्तान्तरण गरेको हुन्छ, गरेको हुनुपर्छ भनेको। यो चाहिँ के भनेको भन्दा अब यदि धितो अथवा धरौट लिएर आफ्नो निश्चित सम्पत्ति लगेर राखेको हुन्छ नि त, सुरक्षण बापत आफ्नो निश्चित सम्पत्ति धनमाल अथवा सुन चाँदी घर जग्गा जे छ त्यो लगेर हाम्रो धितो धरौट राखेको हुन्छ। उक्त धितो धरौट अथवा जुन ऋण लिएको हुन्छ नि त्यो धितो धरौट राखे बापत हो त्यो ऋणको पुरा गरिसकेपछि त्यो कर्जा चुक्ता गरेपछि फेरि हाम्रो उक्त जुन धितो अथवा धरौट राखेको जुन वस्तु सम्पत्ति जे जति थियो नि त्यो चाहिँ आफूले फिर्ता गर्नुपर्ने हुन्छ। त्यो ऋण दिने व्यक्ति संस्था जुन छ नि हो त्यसले चाहिँ पछि फिर्ता गर्नुपर्ने हुन्छ भनेको के यो चाहिँ पछि फिर्ता गर्ने उद्देश्यले राखेको वस्तु हस्तान्तरण गर्नुपर्ने हुन्छ, न कि सधैँभरिका लागि वस्तु हस्तान्तरण हुँदैन भनेको छ ल यहाँ चाहिँ। अब फेरि अब आजको क्लासलाई चाहिँ यति नै। नेक्स्ट क्लासमा फेरि हामीले यो छ नि नासो र धितो अथवा धरौट सम्बन्धीमा के के फरक रहेको छ त भनेर चर्चा गर्नेछौँ ल। यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हो, यो हामीलाई क्वेसनहरू फाइनल एक्जाममा सोध्ने गरेको छ। हाम्रो अगाडिको जुन कोर्स डिटेल छ नि त्यसमा पनि हाम्रो यो पढ्नुपर्ने हुन्छ भनेर अगाडि राखिदिएको छ, टपिक्स नै उल्लेख गरिदिएको छ, त्यसैले यो पढ्नुपर्ने हुन्छ ल। यो सोध्न सक्ने सम्भावना चाहिँ हाम्रो फाइनल एक्जाममा रहेको हुन्छ। नेक्स्ट क्लासमा फेरि हामीले यसको बारेमा चर्चा गर्नेछौँ। आजको क्लासलाई भने यति नै।